ल सिस्टर, हजुरले आफ्नो परिचय दिनुहुन्थ्यो कि है?
सबैलाई नमस्कार, मेरो नाम सङ्गीता रावल। म चाहिँ अहिले कक्षा 11मा अध्ययनरत छात्रा हुँ। अनि मेरो घर चाहिँ पञ्चबुद्धि पुलाइती सुर्खेतमा। अहिलेको हाल बसाइ चाहिँ वीरेन्द्रनगर 5 चिसापानी सुर्खेतमा हो।
हजुरले अहिले यहाँ वीरेन्द्रनगरमा आएर यहाँ इन्टरनेसनल ल्याङ्ग्वेजमा जोइन गर्नुभएको छ ल्याङ्ग्वेज सिक्न लागि।
हजुर।
अनि यो के को लागि सिक्न थाल्नुभएको ल्याङ्ग्वेज? तपाईँले केलाई सहयोग गरोस् भनेर सिक्न थाल्नुभएको ल्याङ्ग्वेज?
अहिले म अब कक्षा 11मा पढिरहेको छु। कक्षा 11मा अब एसे, समरी, फ्री राइटिङहरू लेख्न हुन्छ नि, अब त्यसमा लेख्न अलि सहयोग अलि सकौँ भनेर अलि।
र तपाईँले यहाँबाट ल्याङ्ग्वेज सिकेपछि तपाईँको essay writing, free writing, grammar, वाक्य बनाउन सहयोग गर्यो कि गरेन ल भन्नुहोस् त?
धेरै सहयोग गरिरहेछ, धेरै सहयोग गरिरहेछ।
र पहिलो दिन आएर सिक्नु र आजभोलिमा केही फरक पाउनुभएको छैन?
धेरै फरक छ नि सर। अब फर्स्ट दिन आउँदाखेरि आफूलाई के अरे टेन्स पनि राम्रोसँग आउँथेन भनौँ न, आउनु त आउने त्यति क्लियरली थिएन। अहिले पुरै क्लियर छ टेन्सहरू। अनि पछि त्यस्तै लगाएर अरू वाक्य बनाउन अनि एसेहरू लेख्न पनि आइरहेको छ।
सुरुमा आएपछि तपाईँलाई यो इन्स्टिट्युटले विद्यार्थीलाई क्रियाकलाप गराउन दिन्छ कि दिँदैन ल भन्नुहोस् त?
सुरुमा आउँदाखेरि अब विद्यार्थीलाई इन्स्टिच्युटले क्रियाकलाप गराउन दिन्छ।
कति घन्टा क्रियाकलाप गराउँछ? जस्तै 1 घन्टा बोल्ने, 1 घन्टा लेख्ने भन्छन्, त्यो पुरै गराउँछ?
1 घन्टा थ्योरी, अब 1 घन्टा अब आफूले भन्ने।
आफूले बोल्ने हुन्छ होइन?
बोल्ने।
ए ल, तपाईँले अब त्यसो भए यहाँबाट ल्याङ्ग्वेज सिकेर गएपछि बोल्नदेखि लेख्नदेखि लिएर तपाईँको 11, 12 ब्याचलर डिग्रीलाई सहयोग गर्छ भन्ने गऱ्यो भन्ने चाहिँ तपाईँले लगभग लगभग आभास गर्नुभयो होइन?
हजुर।
ए, अनि आउने अब नयाँ सहभागीहरूलाई के भन्नुहुन्छ तपाईँले? आउनुहोस्, सिक्नुहोस्, ल्याङ्ग्वेज सिक्नुहोस्, इन्टरनेसनल ल्याङ्ग्वेज भनेर भन्नुहुन्छ?
हजुर, अब यहाँदेखि पछि पनि पढ्न आउन चाहनेहरूले यो इन्स्टिच्युटमा आएर इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नु होला। यहाँ धेरै राम्रो पढाइ हुन्छ र यहाँ सानो थोर बेसिक लेभलदेखि लिएर धेरै कुराहरू सिक्न पाइन्छ।
र तपाईँले अब ट्युसन नलिए पनि अङ्ग्रेजीलाई तपाईँले पास गर्न सक्नुहुन्छ राम्रो नम्बरमा?
ट्युसन चाहिँ नलिए पनि सकिन्छ।
किन भन्दा तपाईँ फ्री राइटिङ भइहाल्यो होइन, वाक्य निर्माण गर्न भइहाल्यो होइन?
हजुर, फ्री राइटिङ अनि वाक्य निर्माण गर्न सक्ने, अलि समरी लेख्न सक्ने भइहाले। अनि त्यति।
अरू कुरा त अब आफूले पढ्नै पऱ्यो, किन भन्दा हामीले नेपाली नपढ्यो भने त नेपाली पनि त फेल भइन्छ होइन?
ग्रामर। हजुर।
पढ्नु त पऱ्यो होइन?
हजुर।
अब त्यसको लागि अलिकति टाइम कति दिनुपर्छ घरमा तपाईँलाई थाहा छ यो पढ्नलाई? एक डेढ घन्टा दिनैपर्छ होइन?
हजुर, अब हामी त।
ए ल, धेरै धेरै धन्यवाद है। ल, हजुरले अब उहाँलाई धेरै सहयोग गर्यो। यदि तपाईँहरू पनि अब ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ भने सुर्खेत जिल्लामा रहेको इन्टरनेसनल ल्याङ्ग्वेज कम्प्युटर इन्स्टिट्युटमा तपाईँ आएर सिक्नुहोस्। यसको कन्ट्याक्ट नम्बर रहेको छ 9848076856मा आएर कन्ट्याक्टमा आएर भर्ना गर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस् र तपाईँले ट्युसन नलिए पनि अङ्ग्रेजीमा राम्रो बनाएर जानुहोस् है। हस्त नमस्कार है।